नमस्ते नेपाल, मुझे बहुत अच्छा लग रहा है। नेपाल ने मुझे अपनी बेटी कहा है और मैं नेपाल की बेटी हो चुकी हूँ। इतना प्यार मुझे मिल रहा है, ऐसा लग रहा है मैं अपने घर पर हूँ, मैं किसी और जगह नहीं हूँ। ऐसा लग रहा है मैं अपने घर पर हूँ। इतना कंफर्टेबल फील कर रही हूँ यहाँ पर आके। यहाँ का खाना, यहाँ के लोग, इतना अच्छा है सब कुछ कि मेरा मन कर रहा है कि मैं 2 दिन के लिए आई हूँ, मैं बार बार आऊँगी। ऑफकोर्स मैं यहाँ की अब बेटी हो चुकी हूँ तो मैं बार बार आना चाहूँगी। और मैं बस यही बोलूँगी, नेपाल के लोग बहुत हार्ड वर्किंग है, बहुत डाउन टू अर्थ हैं। ऐसे लोग मैंने उत्तराखंड में देखे हैं, मतलब हर जगह होते हैं, लेकिन होता है ना कि आप जहाँ के हो, मैं उत्तराखंड की हूँ और हाँ, मैं पहाड़ की बेटी हूँ, तो यहाँ पर भी वही फील हो रहा है कि इतने हार्ड वर्किंग लोग हैं यहाँ पर, इतने स्वीट लोग हैं।
म ध्रुव भण्डारी, म बिएनडी बिजिबी मार्केटिङको सेल्स एक्जिक्युटिभ। आजको दिनमा कस्मेटिका एक्सपो हाम्रो जस्तो नेपालमा जो विदेशबाट मात्रै सामान ल्याएर बेचिन्छ त्यसको लागि धेरै राम्रो इम्पोर्टेन्ट प्लेटफर्म हो।
काठमाडौँ तो अपने आप में नेचुरल ब्यूटी है और नेपाल तो कहना ही नहीं है। बहुत अच्छा लगा आके और ख़ासकर इस एक्सपो में, क्योंकि ऐसे तो मैंने इंडिया में बहुत ज़्यादा अटेंड किया, बट यहाँ जो अटेंड किया है मैंने, बहुत ज़्यादा खुशी हो रही है। सभी लोगों का सहयोग और प्यार मिला है और उम्मीद करते हैं आपके अगले साल के प्रोग्राम में मैं और अच्छे तरीके से भाग लूँगा।
हेलो, नमस्ते सबैजनालाई। म सनिसा भट्टराई र म चाहिँ आज यहाँ कस्मेटिका एक्सपो 2025मा छु र एकदमै खुसी लागिरहेको छ, किनभने यहाँ मेरो यो लोयर नेपाल भन्ने ब्रान्ड चाहिँ म त्यसको ब्रान्ड एम्बेसडर पनि हुँ। सो आज फाइनली भिजिट गर्ने टाइम मिल्यो, एकदमै खुसी लाग्यो। यसरी यो अर्गनाइज हुनु, नयाँ नयाँ कम्पनीहरूले आफ्नो ब्रान्डहरू देखाउन पाउनु सबभन्दा राम्रो कुरा हो र यहाँ आइसकेपछि मलाई कति धेरै नयाँ नयाँ ब्रान्डहरूको बारेमा पनि थाहा भयो। अनि सो त्यही नै हो, भिजिट गरिरहेको छु, एकदमै खुसी लाग्यो यहाँ आएर।
नमस्ते, मेरो नाम रोजिना श्रेष्ठ। म चाहिँ एमएससी इन एस्थेटिक फेसियल एस्थेटिकमा काम गरेको र ट्राइको पनि 1 इयरको मेरो डिप्लोमा छ। त्यही भएर मैले चाहिँ यहाँ चाहिँ स्काल्पको चेक गर्दै क्लाइन्टहरूलाई उसको स्काल्पको के समस्या छ, हेयरफल भइरहेछ, इची भइरहेछ, ड्यान्ड्रफ भइरहेछ, त्यही अनुसार चाहिँ उहाँहरूलाई हेर्दै यो यस्तो यस्तो गर्नु पर्यो भनेर अझ कुन ट्रिटमेन्ट गर्ने हो त्यो अनुसार गरिरहेको छु है त। अब मैले उहाँको हाम्रो क्लाइन्टको चाहिँ स्काल्पहरू चेक गरिदिन्छु। उहाँको समस्या चाहिँ एकदम हेयरफल छ, तर हेयरफल भए पनि उहाँको हेयर बाक्लो छ। यहाँ हेर्नुहोस् त हजुरले, यसमा चाहिँ नयाँ हेयर बच्चा पनि हेयर आइरहेछ। एउटा हेयरमा दुईवटा दुईवटा हेयर छ कि हजुरलाई म अझ क्लियर देखाइदिन्छु, हेर्नुहोस् है तपाईँलाई। एउटा हेयरमा मिनिमम दुईवटा हेयर छ, देख्नुभयो, कुनैमा एउटा कुनैमा दुईवटा छ। अब यो चाहिँ कलर हेयर, यो चाहिँ कलर हेयर भयो उहाँको मेहन्दी लगाएको कलर हेयर भयो सेतो हेयरमा। यो चाहिँ नर्मल हेयर भयो, यसमा चाहिँ दुईवटा एउटा एउटा हेयर छ, दुईवटा दुईवटा छ, दुईवटा भएसम्म ठिक छ। यदि तपाईँलाई एउटा हेयर फोलिकलमा एउटा एउटा हेयर भइरहेछ, थिनिङ भइरहेछ, पातलो भइरहेछ, यसको लागि चाहिँ तुरन्त हजुरले डक्टरसँग अथवा हाम्रो अब जान्ने जो चाहिँ ट्राइकोलोजी गर्नुभएको छ उहाँहरूसँग कन्सल्ट गरेर चाहिँ यसको उपचार गर्न चाहिँ लागिहाल्नु पर्यो। किनभने एकचोटि हेयर थिन भएपछि हामीले चाहिँ क्लाइन्टलाई चाहिँ हेयर रिगेन गर्नलाई गाह्रो छ। त्यसको लागि चाहिँ विभिन्न फ्याक्टरले चाहिँ हेयरफल हुन्छ, त्यो फ्याक्टर अनुसार चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्न जान्नुपर्छ है त।
नमस्कार, मेरो नाम निर्मल बहादुर केसी। कस्मेटिका एक्सपो 2025 December 26 to 28 को यो सिनारीमा हाम्रो यो सम्पूर्ण कस्मेटिक एउटा फिल्डको लागि एकै ठाउँमा जोड्ने काम यो कस्मेटिका एक्सपोले गरिरहेको छ कि हामी यो कस्मेटिक मेराकललाई अझै पनि थप उचाइमा लान सक्छौँ, थप अर्को वर्ष अर्को वर्ष यसरी नै। र यो हाम्रो यो एक्सपोमा स्टलमध्ये बुथ हाम्रो 7B मा रहेको छ। ब्युटी फर ट्रेन्ड्स र नेपालको तर्फबाट श्रीमम ब्युटी क्लिनिक नेपालको म आफै यो एमडी रहेको छु आज यसको सिनारीमा, देशको सिनारीमा भने हामीसँग हुने प्रोडक्टको बारेमा भन्नुपर्दा कि हामीसँग हेयर केयर अनि बडी केयर र स्किन केयरका प्रोडक्टहरू पर्याप्त रूपमा पाइन्छ भने दुवै बेसका सम्पूर्ण पर्फ्युम बेसका आइटमहरू पनि हामीसँग उपलब्ध छ। र कुनै पनि अहिले हाम्रो जति यो एक्सपोमा जति इन्गेज हुनुभयो कस्टमर, क्लाइन्ट्स र सेलिब्रिटी जति आउनुभयो, एकदमै राम्रो फिडब्याक लिएर जानुभएको छ। र कमिङ सुन आउने दिनमा पनि यो पक्कै राम्रो एउटा चाहिँ रिजल्ट जो फिडब्याक लिएर फेरि पनि एउटा हामीसँग आइपुग्नुहुनेछ भन्ने आशा राख्दछु। सम्पूर्ण एक्सपो जो अर्गनाइजर टिम छ सम्पूर्णलाई फेरि पनि वान्स अगेन thank you भन्न चाहन्छु। धन्यवाद।
अनि मलाई चाहिँ यो कन्सेप्ट एकदमै राम्रो लाग्यो। डिफ्रेन्ट डिफ्रेन्ट ब्युटी ब्रान्ड्सहरूले आफ्नो प्रडक्ट्सहरू, डिफ्रेन्ट टाइपको प्रडक्ट्स, नयाँ लन्च गरेको प्रडक्ट्सहरू सोकेस गरिराख्नु भएको छ। अनि यहाँ ट्रुडर्मामा अझ आफ्नो स्किन टेस्ट गरेर अझ आफ्नो स्किनको लागि सुइटेबल के स्किन केयर प्रडक्ट्स हुन्छ, हेयर केयर प्रडक्ट्सहरू हुन्छ, सबै यहाँ एक राम्रो एक्सपोजर भइरहेको छ स्किन हेयर ब्युटीको लागि। सो यो एकदम राम्रो कन्सेप्ट हो नेपालमा भइरहेको, सबैजनाको लागि, सानोदेखि ठुलोसम्मको लागि। So it's a really nice place to be.
अनि thank you so much.